नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले नेपालको अर्थतन्त्र प्रतिकूलताबाट अनुकूलतातर्फ गइरहेकाले ढुक्क भएर लगानी बढाउन विदेशी लगानीकर्ताहरूसँग आग्रह गर्नुभएको छ। बिहिबारबाट नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा सुरु भएको नवौं अन्तर्राष्ट्रिय व्यापार मेला 2023लाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय विदेशी लगानीकर्ताहरू केही नाफा कमाएपछि स्वदेश फर्किने क्रम बढेको बताउनुभयो।
हाम्रो आन्तरिक समस्याहरूमै बढी लाग्ने र अन्तर्राष्ट्रिय मेलामा हामीले उत्साहपूर्वक ढङ्गबाट कुराहरू राखेर हाम्रो निर्यातलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा निर्यातमुखी उत्पादनहरूका आधारहरू के हुन् र यसमा हामीले गर्नुपर्ने कामहरू के हुन सक्छन् भन्ने कुराभन्दा आन्तरिक कुरामै बढी लाग्नु परेको स्थिति छ। यस्तो बेलामा विदेशीहरूले यहाँ ठुला ठुला लगानीहरू गरेर व्यवसायहरू गरिरहेका ठाउँमा लगानी फिर्ता लिन खोजेका केही कुराहरू गएको भर्खरकै घटनाहरूप्रति पनि मेरो ध्यान आकर्षण गएको छ। म के भन्न चाहन्छु भने अब हामी प्रतिकूलतामा रहेको अर्थतन्त्रलाई अनुकूलतामा लाने दिशामा गइरहेका छौँ। कोभिडबाट थलिएको स्थितिबाट अगाडि बढ्न लागिरहेका छौँ। अहिले मुनाफामा चलिरहेका यस्ता व्यवसायहरू खास गरिकन यसका उद्यमी क्षेत्रमा र लगानीका महत्त्वपूर्ण क्षेत्रमा केही नाफा हुँदैमा विदेशीहरूले त्यो नाफा लिएर गइहालौँ भनेर नसोचिकन अझ धेरै नाफा आउने परिस्थिति जे आइरहेको छ त्यसलाई पर्खेर अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भनेर म आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो देशको संविधानले पनि निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको खम्बाकै रूपमा लिएको छ। निजी क्षेत्रको महत्त्वलाई यसले प्राथमिकता साथ उल्लेख गरेको छ र संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति लिएको छ। साथै अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी समृद्धि हासिल गर्ने मार्ग निर्देश गरिएको छ। पुँजीगत खर्च असाध्यै कम रहेको अवस्थामा वर्षा र चाडपर्व सकिएको अब खर्च बढाउने कामलाई गति दिनुपर्ने वातावरणको सिर्जना भइरहेको परिस्थितितिर पनि हामीले आशावादी भएर हिँड्नुपर्ने अवस्था आएको छ।
सभामुख घिमिरेले सातै प्रदेशमा प्रदर्शनी कक्षको व्यवस्थापन गरी व्यापार व्यवसायलाई अघि बढाउन प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशको खस्किँदो अर्थतन्त्रका पछाडि स्थायित्व नहुनु, भौतिक पूर्वाधारको विकासमा कमी रहनु, औद्योगिक असुरक्षा महसुस हुनु, लगानी मैत्री वातावरणको कमी रहनु, करका दरहरूको अनिश्चितता लगायतका कुराले निजी क्षेत्रले लगानी प्रोत्साहन गर्न नसकिरहेको बताउनुभयो।
निजी क्षेत्रको समस्या बारेमा म पनि जानकार छु। अहिले मेलाको बारेमा भइरहेका केही नमिल्दा कुराहरूको बारेमा राज्यले सम्बोधन गरिरहेका कोसिसहरूको जानकारी पाइसकेपछि म यहाँहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने अहिले एउटा प्रदर्शनी कक्ष मात्रै नभइरहेको सन्दर्भमा देशको यो काठमाडौँमा मात्रै होइन सातै प्रदेशमा पनि यस्ता प्रदर्शनी कक्षहरू निर्माण गरेर त्यसलाई व्यवस्थित ढङ्गबाट प्रदर्शनको योजना बनाउने कुरामा संसदको तर्फबाट र सभामुखको तर्फबाट खेल्नुपर्ने भूमिकाको लागि म प्रयत्न गर्नेछु। आजभन्दा करिब 20 वर्ष अगाडिदेखि यस्ता योजनाहरू बन्ने तर तिनीहरू कार्यान्वयन नहुने कुराहरूप्रति मेरो गम्भीर ध्यान आकृष्ट भएको कुराहरूप्रति पनि म यहाँहरूको अगाडि कुराहरू राख्न चाहन्छु। देशको खस्किँदो अर्थतन्त्रका पछाडि स्थायित्व नहुनु, भौतिक पूर्वाधारहरूको विकासमा कमी रहनु, औद्योगिक असुरक्षा महसुस हुनु, लगानी मैत्री वातावरणको कमी रहनु, करका दरहरूको अनिश्चितता जस्ता कुराहरूले निजी क्षेत्रलाई लगानी प्रोत्साहन गर्न सकिरहेको छैन। यी समस्या हटाउन राजनीतिक प्रतिबद्धता सहितको लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्ने कुराहरू हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। निजी क्षेत्रले ढुक्कले काम गर्न पायो भने आर्थिक विकास, रोजगारी सिर्जना र लगानी आकर्षित हुन्छ र समयमै मुलुक समृद्ध हुन सक्छ। सभामुखको हैसियतले लगानी मैत्री कानुन निर्माणको नेतृत्वको लागि सदैव मेरो पहल र प्रयत्न रहने कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। आर्थिक मन्दी रहेको, व्यावसायिक वातावरण नभएको जस्ता हल्ला र प्रचार गरी मुलुकको अर्थतन्त्र कमजोर बनाउने भन्दा पनि सरकार र निजी क्षेत्रबीचको सौहार्दपूर्ण सम्बन्धको जगमा औद्योगिक वातावरण बनाउन लाग्ने विशेष अनुरोध र लाग्नुपर्छ भन्ने कुरामा म अनुरोध र अपिल गर्न चाहन्छु। हामीसँग पर्याप्त सम्भावना बोकेका कृषि, पर्यटन, पूर्वाधार र आइसिटी लगायतका सेवा तथा उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गर्नेतर्फ अग्रसर हुनुपर्ने प्रखर आवश्यकता रहेको छ।
सभामुख घिमिरेले आर्थिक मन्दी रहेको र व्यावसायिक वातावरण नभएको प्रचार गरी मुलुकको अर्थतन्त्र कमजोर बनाउने भन्दा पनि सरकार र निजी क्षेत्रबीचको सौहार्दपूर्ण सम्बन्धको जगमा औद्योगिक वातावरण बनाउन लाग्न आग्रह गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणको लागि दोस्रो किस्ताको रकम दिन ढिला नगरिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले भूकम्प प्रभावितहरूलाई अस्थायी आवास निर्माणको लागि दिइने 50,000 रुपियाँ मध्ये पहिलो किस्तामा नगदै 25,000 रुपियाँ दिइने बताउनुभयो। उहाँले पहिलो किस्ता बुझेर आवास निर्माणको काम सुरु गर्न साथ बाँकी 25,000 रुपियाँ बैंक मार्फत दिइने बताउनुभयो।
जस्तो हामीले 50,000 नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दा अलिक सरल हुन्थ्यो कि भन्ने छ। त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ। हामी के गर्यौँ भने एकैचोटि जस्ता त राख्दैन नि, तल घर चाहिँ बनाउने अलिकति मेसो होइन, किल्ला गान लाग अलिक केही न केही सफा गरेर घर बनाउनु लागे जस्तो देखियो भने एक दिनमा हामी त्यो पैसा जो पहिला 25,000 दिन्छौँ, भोलिपल्ट पर्सिपल्ट नै 25,000 अर्को माग्यो भने दिइहाल्छौँ। हामीले चाहिँ खालि के भने घर बनाउन थाल्यो अस्थायी आवास, त्यो चाहिँ सुरुवात चाहिँ हुन्छ भने केही त यसो देखाउँ भन्ने एउटा कुरा। दोस्रो अर्को कुरा पनि छ हाम्रो, त्यसमा के भने हामीले सकेसम्म बैङ्क खाताबाट पैसा दिने भन्यौँ, तर हामीले के सोच्यौँ भने कसैको बैङ्क खाता छैन भने ढिलो किन गर्ने भनेर सुरुमा 25,000 दिइहाल्ने भन्यौँ। तर हामीले यो कुरा त गर्नै पर्छ कि खातामा हामीले चाहिँ हिसाब किताब त गराउनै पर्छ, त्यस कारणले केही दिन लाग्ला खाता खोल्न भनेपछि पछिल्लो किस्ता चाहिँ खातामा जाओस्, पहिलो किस्ता चाहिँ खाता छैन भने नगद नै जाओस् भनेर यो खाताको प्रब्लम हल गर्न पनि पछिल्लो किस्ता कमसेकम 2-3 दिन बसी भने नै 25,000 पाउनेमा चाहिँ खातामा जम्मा गरेपछि खाता खोल्ने काम हुन्छ। तर त्यो चाहिँ एक किस्ता जस्तै जस्तै हुन्छ, खालि पहिला अलिकति बनाएको बनाउन खोजेको देखिनु पर्यो र यसको 2 दिनपछि 3 दिनपछि जति दिन भनेपछि भन्नुहुन्छ खातामा हामी पैसा पठाउने व्यवस्था गरेका छौँ। यो 50,000को कुनै समस्या हुँदैन।
गृहमन्त्री श्रेष्ठले अस्थायी आवास निर्माणका लागि मात्रै 5 अर्ब रुपियाँ चाहिने बताउनु भएको छ। उहाँले पुनर्निर्माणको सम्बन्धमा आँकडा बनाएर दाता राष्ट्रहरू र दात्री निकायहरूसँग छलफल गरी योजना बनाएर काम गर्ने बताउनुभयो।
यही अस्थायी आवासको लागि पनि हामीलाई कम्तीमा 5 अरब रुपियाँ चाहिन्छ। त्यस पछाडि हामी चाहिँ पुनर्निर्माणमा जाँदाखेरि त हामीले चाहिँ धेरै ठुलो रकम खर्च गर्नुपर्ने स्थिति छ। त्यहाँ घर चाहिँ के अरे मानवीय क्षति कम देख्यो भने घर धेरै भत्किएको कारण के छ भने माटो र त्यो डोलो डोलो ढुङ्गा हुन्छ नि जो नदीको किनारमा पाइने, त्यस्तो प्रयोग हुनाले सबै क्षति भएको छ, बस्नु हुने घर धेरै छैन होइन। त्यस कारणले गर्दाखेरि अब पुनर्निर्माण पनि ठुलै खर्च हुने स्थिति छ। पुनर्निर्माणको हकमा अहिले हामीले चाहिँ मोटामोटी अहिले हाम्रो टेन्टेटिभ आँकडा बनाएर दाता राष्ट्रहरूसँग र दात्री निकायहरूसँग नै छलफल गर्ने प्रक्रियामा छौँ र हामी पुनर्निर्माणको योजना बनाएर अगाडि बढ्छौँ। र म्यानपावरको हकमा र यो कार्यविधिको पक्राइ पनि एकरूप होस्, छिटो कार्यान्वयनमा लैजाओस् भन्ने हिसाबमा हामीले पुनर्निर्माण प्राधिकरणका अधिकारीहरू त्यहीँ गएर स्टेसन गरेर बसेका छन् कि हाम्रो कार्यविधिको मर्मलाई बुझोस् र छिटोभन्दा छिटो काम हो भनेर। र त्यस पछाडि हामीले यो सहयोगको निम्ति, प्राविधिक सहयोगको निम्ति सहरी विकासको प्राविधिकहरू पनि र हाम्रो पनि केही गइसकेका छन् र हामीले प्रदेशलाई पनि तपाईँहरूको प्राविधिकहरू सबै दिने भनेर प्रदेशले पनि निर्णय गरेका छौँ। हामीले पनि सङ्घबाट प्रदेशलाई त्यो अनुरोध गरेर पठाएका छौँ। यसरी हामीले यो कामहरू अगाडि बढाइराखेका छौँ।
बैठकमा बोल्दै गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले जाजरकोटमा टेन्ट 1634वटा, त्रिपाल 41,402, ब्ल्याङ्केट 31,654, म्याट्रेस 13,492 र स्लिपिङ ब्याग 2,485 पठाइएको जानकारी दिनुभएको छ। यस्तै रुकुम पश्चिममा 802वटा टेन्ट, त्रिपाल 22,250, ब्ल्याङ्केट 6,017 पिस, फर्म 5,201वटा र स्लिपिङ ब्याग 1,314वटा पठाइएको बताउनुभयो।
उहाँले हालसम्म आवास निर्माणका लागि जाजरकोटमा 55 करोड, रुकुम पश्चिममा 55 करोड, बझाङमा 25 करोड, बाजुरामा 14 करोड, सल्यानमा 2 करोड रुपियाँ गरी जम्मा 1 अर्ब 51 करोड रुपियाँ पठाइएको जानकारी दिनुभयो।
घरको क्षतिको विवरणमा जाजरकोटमा पूर्ण क्षति भएको घरको सङ्ख्या 9794 र आंशिक क्षति भएको घरको सङ्ख्या 24,000 गरी झन्डै 36,000 जति, 35,000 प्लस घरको सङ्ख्या पूर्ण र आंशिक क्षति भएको विवरण प्राप्त छ। रुकुम पश्चिममा 16,570 पूर्ण क्षति भएको र 9,961 आंशिक क्षति भई झन्डै झन्डै 27,000 प्लस घरहरू क्षति भएको अवस्था देखिन्छ। सार्वजनिक भवनमा जाजरकोटको सार्वजनिक भवन पूर्ण वा आंशिक क्षति भएको विवरण अहिलेसम्म देखिएको छैन। रुकुम पश्चिममा 16वटा सार्वजनिक भवन पूर्ण क्षति र 21वटा आंशिक क्षति भएको देखिन्छ। यस्तै अब यो रुकुम पूर्वमा पनि यसको असर छ। मानवीय क्षति नभए पनि 150 जति घरहरू पूर्ण वा आंशिक क्षति भएका छन्। सल्यानमा 650 प्लस घरहरू पूर्ण र आंशिक क्षति भएका छन्। रोल्पामा पनि 100 भन्दा बढी घरहरू क्षति भएको अवस्था छ। प्युठानमा अलिक बढी 31वटा आंशिक क्षति भएको घरहरूको अवस्था छ। 13वटा जिल्लामा भूकम्पको असर देखिएको छ। र कुल मैले यहाँहरूलाई निवेदन गरौँ, कुल 154 जनाको मृत्यु, 366 जना घाइते, 26,557 घर पूर्ण क्षति, 35,455 घर आंशिक क्षति, सार्वजनिक भवन 16वटा पूर्ण र 34वटा आंशिक क्षति भएको विवरण छ। घाइतेहरूको अवस्थामा अहिले पनि ट्रमा सेन्टरमा 1 जना, टिचिङ हस्पिटल काठमाडौँमा 2 जना, न्युरो हस्पिटल 1 जना, भेरी हस्पिटलमा 1 जना, प्रदेश अस्पताल सुर्खेतमा 1 जना गरी 6 जनाको अहिले पनि उपचार भइरहेछ। यो जाजरकोटतर्फको हो भने रुकुम पश्चिमको भेरी अस्पतालमा 2 जना र टिचिङ अस्पतालमा 1 जना गरी 3 जना समेत गरेर 9 जनाको अहिले उपचार भइरहेको घटना मैले अहिले भइरहेको विवरण यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सरकारको तर्फबाट तत्काल राहतको प्रयत्नहरू सुरु भएको र अति उच्च स्तरीय संयन्त्रहरू तत्काल क्रियाशील भएको माननीय सभापतिज्यू मार्फत समितिको जानकारीको लागि निवेदन गर्दछु। सम्मान्य प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुहुने विपद व्यवस्थापन राष्ट्रिय परिषदको बैठक तत्काल बसेको, सामान्य प्रधानमन्त्रीज्यू स्वयं स्थलगत अवलोकनको लागि जानुभएको, यस बीचमा विपद व्यवस्थापन कार्यकारी समितिको पटक पटक छलफल बैठक भएको र तत्काल राहतका लागि केही वस्तुगत सामग्रीहरू विभिन्न विभिन्न किस्तामा भनौँ एपिसोडहरूमा पठाउँ, एकैचोटि एकै उसमा गएन। र यी सामानहरू मैले निवेदन गर्छु, अघि त्यहाँ आएको पनि छ, समितिको जानकारीमा ठिकै हुन्छ जस्तो लागेको छ। यी सामानहरू चाहिँ हामीले खरिद गरेर।
भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी कुल 154 जनाको मृत्यु भएको छ र 366 जना घाइते भएको उहाँले जानकारी दिनुभएको छ। जाजरकोटमा पूर्ण क्षति भएको घरको संख्या 9794 र आंशिक क्षति 24,000 घरमा भएको सचिव भट्टराईले जानकारी दिनुभयो। सुदूरपश्चिममा 16,570 घर पूर्ण क्षति, 9,961 आंशिक क्षति हुनुका साथै 16वटा सार्वजनिक भवन पूर्ण रूपमा क्षति र 21वटा आंशिक क्षति भएको बताइएको छ। यस्तै रुकुम पूर्वमा 150 घर, सल्यानमा 600 बढी घर, रोल्पामा 100 बढी घर र प्युठानमा 31वटा घरमा क्षति भएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले हमासको बन्धकमा रहनुभएका नेपाली विद्यार्थी विपिन जोशीको बिना शर्त रिहाई गर्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले अन्तर्राष्ट्रिय समुदायसँग बिना शर्त रिहाई गर्न आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति राजकिशोर यादवले विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईका लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय भएको बताउनुभयो।
विपिन जोशी र हमासले इजरायलमाथि आक्रमण गर्दा अब विपिन जोशीलाई बन्धक बनाएको, अहिलेसम्म विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईको लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग विपिन जोशीको रिहाईको लागि हामीले आज आग्रह गरेका छौँ। नेपाल कुनै पनि पक्षधरता देश नरहेको र हामी जहिले पनि शान्तिको वकालत गर्ने भएको हुनाले हाम्रो नागरिकलाई कुनै पनि कारण बिना यसरी बन्धक बनाइनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले विपिन जोशीलाई अविलम्ब रिहाईको लागि सरोकारवाला पक्षहरूसँग हामी आग्रह गरेका छौँ भनेर आज हामीले एउटा प्रेस रिलिज गर्ने निधो गरेका छौँ। अर्को चाहिँ यो समितिको भावी कार्ययोजना र समितिको कार्य प्राथमिकीकरण 6 महिनाको लागि तय गर्नको लागि एउटा कार्यदल निर्माण गरेका छौँ। त्यो कार्यदल राजकिशोर यादव यो समितिको सभापतिको संयोजकत्वमा हामी 9 जना समितिका सदस्यहरूलाई राखेर, किनभने अब जहिले पनि समितिको फुल हाउस फुल समितिको बैठक बस्न गाह्रो भइरहेको हुनाले यो कार्य दलले तपाईँको हामीले प्राथमिकीकरण र के के गर्ने, कुन विषयलाई पहिले राखेर कसरी टुङ्ग्याउने भन्ने एउटा योजना बनाउँछौँ। त्यसको लागि मान्य राजकिशोर यादव, मान्य उदय शमशेर जङ्गबहादुर राणा, मान्य एकनाथ ढकाल, मान्य छिरिङ ल्यामु लामा, मान्य देवी प्रकाश भट्टचन, मान्य डाक्टर धवल शमशेर जङ्गबहादुर राणा, मान्य प्रेम सुवाल, मान्य शिशिर खनाल र मान्य सम्झना थपलियालाई राखेर हामीले 9 सदस्यीय यो कार्यदल बनाएका छौँ।
अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति कार्यदलका संयोजक राजकिशोर यादव सहित सदस्यमा उदय शमशेर जबरा, एकनाथ ढकाल, छिरिङ यामु लामा, देवी प्रकाश भट्टचन, डाक्टर धवल शमशेर जबरा, प्रेम सुवाल, शिशिर खनाल, सम्झना थपलिया रहनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा अन्यल र निराशा र जनता विदेश पलायन हुँदै जाँदा प्रतिक्रियावादीहरू स्थल बोलाउन थालेको बताउनु भएको छ। बिहिबार बैतडीको गोठला पानीमा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै उहाँले अहिले राजाको शालिग बनाएर श्री 5 महाराधिराज लेखी असंवैधानिक काम भइरहेको बताउनुभयो। गणतन्त्रको विरोध गर्ने दुस्साहसिक काम भइरहेको उहाँले बताउनु भएको छ। उहाँले अब नेपाली जनता पछाडि फर्किन नसक्ने भन्दै कोही धनी र कोही गरिब हुन जन्मिने कुरा स्वीकार्य नहुने बताउनुभयो।
जनतामा अन्यल र निराशा बढ्दै गएको हुनाले, जनता विदेशतिर पलायन हुँदै गएको हुनाले अहिले प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर यसो दुलाबाट टाउको निकालेर फेरि सलबलाउन खोजेका छन्। अहिले हामी देखिरहेका छौँ, कहीँ उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्री 5 महाराजा अधिराज भनेर शालिग लेखेर तमासा गर्ने असंवैधानिक काम यहाँ भइरहेको छ। गणतन्त्रको विरोध गर्ने त्यो दुस्साहसिक काम भइरहेको छ। लोकतन्त्रको विरोध गर्ने दुस्साहसिक काम भइरहेको छ। तसर्थ म हाम्रा तमाम साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी पछाडि फर्कन सक्दैनौँ, फेरि हामी रैती हुन सक्दैनौँ, फेरि हामी दास हुन सक्दैनौँ, फेरि हामी छुवाछुत र अनेक प्रकारका प्रथाहरूतिर फर्किन सक्दैनौँ। फेरि हामी जन्मिँदै कोही राजा हुन जन्मिन्छ, कोही दास हुन जन्मिन्छ, कोही धनी हुन जन्मिन्छ, कोही गरिब हुन जन्मिन्छ भनेर मान्दैनौँ। अब गरिबी अन्त्य गर्नै पर्दछ, अभावको अन्त्य हुनै पर्दछ, भोकमरी समाप्त गर्नै पर्दछ। त्यो काम सरकारको हो। त्यसै कारण म प्रधानमन्त्री हुँदा मैले नेपालका बालबालिका, हाम्रा छोराछोरीहरू खाते हुन सक्दैनन्, सरकारले अभिभावकत्व लिन्छ भनेर सबै सडक बालबालिकाहरूलाई टिपेर बस्ने, खाने, पढाउने त्यो व्यवस्था गरेको थिएँ। जनता बाँड्ने, राष्ट्रिय एकता तोड्ने यो हाम्रा बैरीहरूलाई मद्दत पुर्याउने कुरा हो।
देशलाई अनेकतामा लाने कुरा हो, एकताबद्ध हुन नदिने कुरा हो। आज देशमा लोकतान्त्रिक प्रणाली छ, तर प्रक्रियामा गम्भीर कमीहरू आइरहेका छन्। आज लोकतान्त्रिक प्रणालीको उचित ढङ्गले अभ्यास हुन सकेको छैन। यसै कारण कमिसन तन्त्र बढेको छ। तस्करी तपाईहरूले सुनिहाल्नुभयो होला, 1 क्विन्टल पक्राउ पर्यो, पहिले नै 35 क्विन्टल आइसकेको रहेछ। कहाँ गयो 35 क्विन्टल सुन? कुनै भुसको बोरा होइन, सुन 35 क्विन्टल एयरपोर्टबाट जहाँ सियो छिर्दैन त्यहाँबाट नजाँचिकन त्यस्तो ठाउँबाट, अरू इलेक्ट्रिक सिगरेट भन्नेबाट त्यत्तिकै, भन्सारहरू अरू ठाउँबाट, नाकाहरूबाट, अनेक ठाउँबाट त्यत्तिकै सुन ओहिरिएको ओहिरिएछ। कसले किन्छ, कहाँको पैसाले किन्छ?
बागमती प्रदेशको राजधानी हेटौँडामा निर्माण भएको पाउडर दुध तथा बटर उद्योगमा उत्पादन परीक्षण गरिएको छ। हेटौँडा 10 सिसौघारीमा रहेको उद्योगले पहिलो चरणमा 4500 लिटर दुधको परीक्षण गरेको निर्माण कम्पनी एजी इन्फ्रा प्रालीका म्यानेजर उत्तम पौडेलले जानकारी दिनुभयो। पानी, हावा र ग्यास मार्फत उपकरण तथा मेसिनरी औजार परीक्षण गरी दुधको परीक्षण गरिएको उहाँले बताउनुभयो। अब उद्योगलाई पूर्ण क्षमतामा चलाउन प्रदेश दुग्ध विकास बोर्डलाई कुनै समस्या नरहेको उहाँले दावी गर्नुभएको छ।
यो प्लान्ट कम्प्लिट रूपमा सबै सम्पूर्ण कामको समापन गरेर अनि त्यसपछि यसमा गर्नुपर्ने पूर्व परीक्षणका कामहरू पनि सबै सम्पन्न भएको छ र पूर्व परीक्षणका सम्पूर्ण कामहरू सकेर अहिले दुध राखेका छौँ प्लान्टमा र अब दुधको पनि परीक्षण सकारात्मक परीक्षण आउँछ आज र यो भइसकेपछि हामीले चाहिँ अब प्रदेश दुध विकास बोर्डलाई फुल स्पिडमा चलाउनको लागि जस्तो अब यो प्लान्ट हामीले आज के भन्न सक्छौँ भने अब भोलिदेखि प्रदेश सरकारले अथवा प्रदेश दुध विकास बोर्डले आफूले योजना बनाएर पूर्ण रूपमा सञ्चालन गर्नको लागि कुनै समस्या छैन र उहाँहरूले योजना बनाएर सञ्चालन गर्न सक्नुहुन्छ। र अब हामी भनेको चाहिँ हाम्रो काम सकिएको छ र अब बिस्तारै सरकारले आफ्नो पोलिसी बनाएर अथवा सरकारले के कसरी सञ्चालन गर्छ भन्ने कुरामा उहाँहरूले तयारी गर्नुभएको होला र अब त्यो तयारीका साथ सरकारले अगाडि बढाउनुहुन्छ र हामीले हाम्रो पार्ट चाहिँ सम्पन्न गरेर बसेका छौँ।
यस्तै बागमती प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष टीका बल्लभ सापकोटाले प्लान्टबाट दैनिक 50 देखि 55 हजार लिटर दुध मार्फत 5 मेट्रिक टन पाउडर दुध उत्पादन गर्ने आफूहरूको योजना रहेको बताउनु भएको छ। अब उद्योगले उत्पादनलाई निरन्तरता दिने पनि उहाँले स्पष्ट पार्नुभयो।
हाम्रो 50,000 लिटर 5 मेट्रिक टन दिनमा उत्पादन गर्ने पाउडर, त्यो भनेको 55,000 दुध हुनसक्छ। अन्यत्रबाट पनि आउन सक्छ। तपाईँको चाहिँ प्रदेशकै कुरा गर्ने हामी दोलखा पनि यही प्रदेशमा पर्छ होइन, सिन्धुपाल्चोक पनि पर्छ, काभ्रे पलाञ्चोक पनि पर्छ। तपाईँको यी नजिकै रहेको यो यहाँ आउनलाई चाहिँ मधेस प्रदेशका जिल्लाहरूबाट पनि यहाँ आउने दुध नजिकै भएको हुनाले हामीले यो प्रदेशको मात्रै होइन, यी संरचनाहरूबाट आउनेले त लुम्बिनी प्रदेशको पनि आउन सक्छ होइन। यो प्रदेशलाई मात्रै किसानहरूलाई लाभान्वित होइन कि अरू प्रदेशहरूको पनि यहाँ आउँछ, सम्भावना मात्रै होइन, यहाँ आउँछ। अहिले हाम्रो देशको समस्या के हो भने, आजको समस्या के हो भने दुध उत्पादन वृद्धि भइरहेको छ, किसानहरूको दुध बिक्रिरहेको छैन। अहिले हामीलाई त्यो किसानहरूको नबिकिरहेको दुध यहाँ ल्याएर पाउडर बनाएर, पाउडर र क्रिम बनाएर त्यो दुई थरी बनाएर राख्दाखेरि किसानहरूलाई राहत हुनुपर्ने भएको हुनाले हामी अहिले रात दिन नभनिकन यही काममा क्रियाशील छौँ। त्यो नै अहिलेको प्रमुख आवश्यकता भएको हुनाले हामीले अहिले बनाउने भनेको चाहिँ पाउडर दुध र क्रिम नै हो। निरन्तर उत्पादन सुरु हुन्छ। आज पहिलोपल्ट परीक्षण सुरु गर्छ, त्यसको परिणाम के हुन्छ, त्यसबाट निक्लेको क्वालिटी के छ, त्यो परीक्षण गरेर त्यसको परिणाम के हो, त्यसको क्वालिटी ठिक छ कि छैन, त्यो परीक्षण गरिसकेपछि ठिक छ भनेपछि हाम्रो निरन्तर चल्छ।
पूर्ण रूपमा
भयो। हामीले अब यो परीक्षण गर्दा 10-8 दिन लाग्छ, त्यो पछि पूर्ण रूपमा सञ्चालन हुन्छ होइन। इन्जिनियरहरू चाहियो, सबै प्राविधिक कुराहरू चाहिँ हामीले अहिले दुग्ध विकास संस्थानसँग होइन उहाँहरूको मेन पावर ल्याएर यहाँ चलाउने चाहिँ हामीले त्यो हाम्रो एक खालको समझदारी भएको छ। हाम्रो यो प्रदेश दुग्ध विकास बोर्ड बागमती प्रदेशको बोर्डको बैठकले पनि निर्णय भएको छ।
यहाँ चाहिँ प्रदेशभरिको मात्रै दुध हो कि अन्यत्रबाट पनि ल्याइन्छ, के छ?
प्रदेश सरकारको 47 करोड लगानीमा पाउडर प्लान्टको निर्माण गरिएको हो। प्लान्ट सञ्चालनमा आएपछि बागमती प्रदेशसहित मधेस प्रदेश र लुम्बिनी प्रदेशका कृषक समेत लाभान्वित हुने बोर्डको अनुमान छ। उच्च अदालतका इजलासहरू हेटौँडा, जुम्ला, महेन्द्रनगर र धनकुटा इजलासमा श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत मुद्दाको सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतले बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच उच्च अदालतका इजलासहरू हेटौँडा, जुम्ला, महेन्द्रनगर र धनकुटा इजलासमा भिडियो कन्फरेन्सबाट मुद्दाको सुनवाई सुरु गरेको हो। बिहिबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले देशका 4 ठाउँमा उच्च अदालतका इजलासहरूको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले अब आफ्नै घरबाट पनि न्याय पाउन सक्ने बताउनुभयो।
नेपालको भूभाग, भूधरातलीय स्थिति दुर्गम दुर्गममाबाट त्यहाँका जनताहरूलाई, त्यहाँका सेवा न्यायका लागि आवश्यक पर्ने जनताहरूलाई न्यायको चाहिँ याचना गर्न आउनेहरूको लागि न्यायमा पहुँच सहज हुनुको लागि अब त्यही आफ्नै आफ्नै घरबाट पनि गर्न सकिन्छ र पाउन सकिन्छ भन्ने खालको एउटा उदाहरणीय काम भएको छ। यो एउटा न्यायमा पहुँचको लागि महत्त्वपूर्ण कार्य शुभारम्भ हामीले गरेका छौँ। योभन्दा अघि हामीले दुई ठाउँमा गरेका थियौँ, एउटा दिपायल उच्च अदालतमा, एउटा इलाम इजलासमा गरेका थियौँ। त्यहाँ पनि दिपायल उच्च अदालत र म त्यहाँ यति राम्रो छ, त्यहाँ लिङ्केज, त्यहाँ तिनै ठाउँमा लिङ्केज छ। एउटा लिङ्केज कानुन व्यवसायको बाट हुन्छ, अर्को लिङ्केज जेलबाट लिङ्केज गरेका छन्। जो थुनामा रहन्छन् ती व्यक्तिहरूले पनि आफ्नो बहस, अर्को लिङ्केज दिपायलमा छ, धेरै टाढा, 6 घन्टा त गाडी, 7 घन्टा गाडीमा चल्नुपर्छ, जानुपर्छ। अब तिनै ठाउँमा लिङ्केज गरेर कानुन व्यवसायले बहस गर्छन्, दिपायलमा न्यायाधीश इजलासबाट सुनवाई हुन्छ। त्यो सुनवाई भइरहेको जानकारी जेलमा बसेका, हाम्रा कारागारमा बसेका कैदीहरूमा जुन बसेको उहाँहरूको केस, मेरो केस कसरी कानुन व्यवसायले बहस गर्दैछ, कसरी बेन्चले के हेरिरहेको छ भन्ने सुनवाईमा कतिको चाहिँ ध्यान दिएर हेरेको छ मेरो केसलाई भन्ने कुरा उसले आफ्नो सन्तुष्टि पनि गर्न पाउने, हेर्न पाउने त्यो प्रविधि त्यहाँ जोडिएको छ। त्यो जेलको व्यवस्थापन चाहिँ नि सायद त्यहाँको सरकारले, कानुन मन्त्रालयले यस्तो प्रावधानले गरेको जस्तो मलाई लाग्दछ त्यहाँको व्यवस्थापन। र यसको यो प्रविधिबाट वास्तवमा अब चाँडै मुद्दाको खर्च चाँडै हुने, कम खर्चिलो हुने र चाहिँ नि यसले गर्दाखेरि हामीलाई चाहिँ नि न्यायमा चाहिँ नि पहुँच सरल हुने माध्यम बनेको थियो। यही सिलसिलालाई म यहाँ अस्ति नै मैले भनेको थिएँ, म यसलाई फेरि अगाडि बढाउँछु। अहिले खास गरेर 4 ठाउँमा हामी शुभारम्भ गरेका छौँ। एउटा जुम्लामा हो सबभन्दा विकट, जहाँ कर्णालीमा तपाईँको हुम्ला, डोल्पा त्यहाँदेखिका मान्छेलाई हुम्ला आउन पनि गाह्रो, त्यसैले हुम्लामा बसेकैबाट नै पनि जुम्लामा आफ्नो बहस प्रारम्भ गर्न सक्ने पुनरावेदकीय क्षेत्रमा भनेको जिल्लामा जिल्ला जिल्लामा जानुपर्छ। तर जहाँ पुनरावेदकीय क्षेत्राधिकार हुन्छ त्यो चाहिँ नि आफ्नै जिल्लाबाट अथवा होइन मलाई अब काठमाडौँबाट मलाई कानुन व्यवसाय चाहिन्छ, जुम्लाको कानुनमा बहस गर्नु भने यहाँ पनि बहस गर्न पाइन्छ, त्यस्तो पनि व्यवस्थापन छ। त्यो पनि हामीले गरेका छौँ र एउटा नयाँ शुभारम्भ छ। यसमा अघि तपाईँले निर्देशिकामा हेर्नुभयो होला, 7वटा कुराहरू हामीले गर्छौँ। योबाट बयान पनि गराएको छौँ, वक्तव्य पनि गराएको छौँ हामीले यसबाट, यही भर्चुअलमा पनि गराएका छौँ। जस्तै अस्ति जुम्ला इजलासबाट एउटा हाम्रो यहाँको
प्रधान न्यायाधीश श्रेष्ठले छिटो, छरितो, सरल र सुलभ तरिकाले न्याय सम्पादन र सबैलाई न्यायमा पहुँच पुर्याउन सहयोग पुग्ने उद्देश्य राखिएको बताउनु भएको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा हेटौँडा कप एसियाली खुला रेटिङ बुद्धिचाल प्रतियोगिता 2080 जारी छ। नेपाल बुद्धिचाल महासंघको विशेष प्रस्तुति तथा नेपाल खेलकुद महासंघ, हेटौँडा चेस क्लब र मकवानपुर जिल्ला बुद्धिचाल संघको संयुक्त आयोजनामा बुधबारबाट सुरु भएको प्रतियोगितामा 4 देशका 85 खेलाडीले सहभागिता जनाएका छन्। तेस्रो राउन्ड समाप्त हुँदा 2393 रेटिङ भएका यस प्रतियोगिताका शीर्ष वरीयताका भारतीय खेलाडी सुबयान कुण्डुले तेस्रो चरणमा नेपाली युवा अन्डर 15 खेलाडी पुरुषोत्तम सिलवालमाथि जित निकाल्दै 3 अङ्क जोडी 100% अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। यस्तै अर्का नेपाली युवा खेलाडी इन्जिनियर तथा एरिना आइएम सुश्रुत दाहाललाई मात दिँदै दोस्रो वरीयताका बङ्गलादेशी आइएम मोहम्मद मिजाउद्दिन पनि 3 अङ्क बटुल्न सफल हुनुभएको छ। समान 3 अङ्कका साथ बङ्गलादेशी एफएम द्वय मोहम्मद शरीफ होसेन र नयन हक भारतीय एफएम Arvinder Preet Singh, area FM Saurabh Chaubey, Shrayan Mujumdar र अमरदीप बटके अग्रपन्थीमा रहन सफल हुनुभएको छ। बंगलादेशी अन्तर्राष्ट्रिय मास्टर आइएम अबु सुफियान शकिल भारतीय 1763 रेटिङ भएका कमद मिश्रासँग बराबरमा रोकिनु भएको छ। दुवैको समान 2.5 अङ्क रहेको छ। यस्तै बंगलादेशी एफएम देवराज चतर्कीलाई दोस्रो झड्का दिँदै भारतीय खेलाडी राजदेव राहुल गुरुङ र फतिमा मरिउम समान 2.5 अङ्कका साथ पछ्याउँदै हुनुहुन्छ। वर्तमान नेपाल च्याम्पियन एफएम रूपेश जयसवाल, श्रीलङ्कन महिला अन्तर्राष्ट्रिय मास्टर WFM Sachini Ranasinghe, Purushottam Silwal, AIM Sushrut Dahal, FM Ahmad Sheikh Nasir, पूर्व नेपाल च्याम्पियन सीएम पुरुषोत्तम चौलागाई, युवा खेलाडी शुभम श्रेष्ठ, राजन सुवेदी, मोहित कुमार सोनी, आशुतोष कुमार, अमित धोङदियाल, मोहम्मद रसिक सिद्दिकी, पंकज बोर्से, अक्षत नेगी, आशिष राई, आदित्य बर्खते, झिल्के मोक्तान, सोम्याजित दास, दैवस्किन डे, अमन कुमार, आरतीजन्य शाह, धीरेन राई, अभिनव चौहान र कृष्ण सिगदेल 2 अङ्क बनाउन सफल हुनुभएको छ। 5 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा भारतका 54, नेपालका 24, बंगलादेशका 6 र श्रीलङ्काका 1 खेलाडी सहभागी छन्। प्रतियोगितामा स्विस लिग प्रणाली अन्तर्गत 9 खेल खेलाइनेछ। कुल 5,87,500 नगद पुरस्कार रहेको प्रतियोगितामा प्रथम हुनेले नगद 1,25,000 रुपियाँ, द्वितीय हुनेले 75,000, तृतीय हुनेले 40,000 रुपियाँ प्राप्त गर्ने मकवानपुर जिल्ला बुद्धिचाल संघका अध्यक्ष मनोज श्रेष्ठले जानकारी दिनुभयो। यस्तै चौथो हुनेले 25,000, पाँचौंले 20,000, छैटौंदेखि दशौंसम्म नगद 15,000 रुपियाँ र 11औंदेखि 15औंसम्मलाई नगद 11,000 रुपियाँ प्रदान गरिने कार्यक्रम संयोजक तथा नेपाल खेलकुद महासंघ र नेपाल बुद्धिचाल महासंघका महासचिव धरमबहादुर लामाले जानकारी दिनुभयो। बुधबारबाट सुरु भएको प्रतियोगिता मङ्सिर 17 गतेसम्म सञ्चालन हुनेछ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।